नमस्ते यहाँहरू सबैलाई आज फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। र अब फागुन महिना लाग्दैछ है, यो फागुन महिना तपाईलाई के कस्तो शुभ अशुभ फल लिएर आएको छ भन्ने बारेमा मैले राशिको आधारबाट जानकारी गराउँदैछु। र यसको लागि मैले रेफरेन्सको रूपमा लिएको छु वराहमिहिरको बाराही संहिता, जसलाई हामी वेद संहिता भन्ने ग्रन्थ। र वराहमिहिरको बारेमा अब सामान्यतया भारततिरका ज्योतिषीहरूले चाहिँ मध्य प्रदेश उज्जैनका ज्योतिषी हुन् भनेर व्याख्या गरेका छन्। तर इरान चेम्बर अफ कमर्सको अफिसियल वेबसाइटमा चाहिँ इरानका हुन् भनेर भनेका छन्। र वराहमिहिरको ज्योतिषमा ठुलो योगदान छ, सिद्धान्त ज्योतिषमा पनि छ, त्यसै गरी फलित ज्योतिषमा पनि छ र यो मुहूर्त ज्योतिषमा त कम छ, तर संहिता ज्योतिषमा उहाँको ठुलो नै योगदान छ। र अब उनी चाहे भारतका उज्जैनका हुन् या इरानका हुन् है, तर जे भए पनि उहाँको ज्योतिषमा धेरै योगदान छ। र उहाँको ज्योतिषमा चाहिँ अलिकता त्यस्तो धेरै कर्मकाण्डको कुराहरू छैन है। उहाँले चाहिँ यो ग्रहले यस्तो फल दिन्छ उस्तो फल दिन्छ भन्ने कुरालाई बढी फोकस गर्नुभएको हुन्छ है। र मैले त्यहीलाई रिफरेन्स लिएर, यही ग्रन्थलाई रिफरेन्स लिएर तपाईँलाई फागुन महिना के कस्तो हुन्छ भन्ने बारेमा चाहिँ जानकारी गराउँदैछु है। अब तपाईँ मेष राशिको हुनुहुन्छ भने तपाईँलाई फागुन महिनामा चाहिँ मनमा पनि शुभ विचार आउँछ र तपाईँका व्यवहारहरू सबै शुभ हुन्छ र तपाईँका कार्यहरू क्रियाकलापहरू सबै तपाईँको लागि चाहिँ अनुकूल हुन्छ र तपाईँलाई कुनै पनि प्रकारको अप्ठ्यारो पर्दैन। फागुन महिना तपाईँको लागि जय जयकारको छ। त्यसै गरी वृष राशि भएका व्यक्तिहरूको लागि पनि फागुन महिनामा कामना सिद्धि हुनेछ है, आँटेका चिताका कामहरू बन्छ र विशेष गरेर आर्थिक क्षेत्रमा तपाईँलाई राम्रै नै सफलता मिल्छ। मिथुन राशि भएका व्यक्तिहरूको लागि चाहिँ अलिकति अप्ठ्यारो छ। तपाईँ आफैलाई पनि अलिकति दुखी अनुभव होला, अलिकति नयाँ प्रकारको रोगले पनि तपाईँलाई सताउला र तपाईँलाई केही अलिकति अपगालहरू आउने, अलिकति केही जालझेल षड्यन्त्रहरूमा फसाउनेहरू पनि त्यो बेला चाहिँ अलिकति सक्रिय हुन्छन् है। मिथुन राशिको लागि यो शुभ छैन। त्यसपछि कर्कट राशिको लागि पनि फागुन महिना खासै राम्रो छैन। तपाईँलाई पनि अलिकति रोग लाग्ने, विशेष गरेर श्रीमतीसँगको सम्बन्ध पनि बिग्रने जस्ता कुराहरू छन्। अनि सिंह राशि भएका व्यक्तिहरूको लागि पनि खासै राम्रो छैन। तपाईँलाई पेटको र छातीको रोग देखा पर्छ अनि अलिकता यात्राहरू तपाईँको बिग्रन्छ है र तपाईँ आफूलाई पनि अलिक दुखी, अलिकति चिन्तित अनुभव गर्नुहुन्छ। कन्या राशि भएका व्यक्तिहरूको लागि चाहिँ एकदमै राम्रो छ। तपाईँका शत्रुहरू नाश हुन्छन्, मुद्दा मामला यताउता पनि तपाईँलाई सपोर्ट हुन्छ, सहयोग हुन्छ है। अनि कुनै रोग व्याधि कष्टहरू छ भने त्यसबाट पनि तपाईँलाई छुटकारा मिल्छ। त्यसपछि तुला राशि भएका व्यक्तिहरूको लागि चाहिँ अलिकता शत्रुले तपाईँलाई पीडा दिनेछन् र नयाँ प्रकारका रोगहरूले पनि तपाईँलाई सताउनेछन्। वृश्चिक राशि भएका व्यक्तिहरूको पनि अप्ठ्यारो पो छ त है, अलिकति अप्ठ्यारै देखाउँछ। यहाँ त अलि नराम्रै नराम्रै शब्द पनि प्रयोग गरेको छ। जे भयो भने तपाईँलाई गरेका कामहरूमा एकदमै विघ्न बाधा आउँछ है, अलिकति चलिरहेको काम कारबाहीमा पनि रुकावट हुने देखाउँछ। साथसाथै अलि शत्रुले अलिकति आफन्तहरूले पनि तपाईँलाई बढी नै च्याप्नेछन्, तपाईँलाई अलिकति सङ्कटमा पार्नेछन्। त्यसपछि धनु राशि भएका व्यक्तिहरूको लागि चाहिँ एकदमै शुभ छ। तपाईँलाई धन सम्पत्तिको प्राप्ति पनि हुन्छ, तपाईँका शत्रुहरू पनि नाश हुन्छन्, आँटेका चिताका कामहरू पनि बन्छ र मनमा पनि हर्षको चाहिँ वातावरण हुन्छ। त्यसपछि मकर राशि भएका व्यक्तिहरूको लागि चाहिँ धनको नाश हुनेछ, तपाईँलाई धोका हुन्छ, आफन्तले नै फसाइदिन्छन् र तपाईँलाई सुखको एकदमै अभाव हुन्छ। साथसाथै तपाईँलाई आँखाको पनि रोग देखा पर्छ। अब कुम्भ राशि भएका व्यक्तिहरूको पनि खासै शुभ फल छैन। गरेका कामहरूमा सङ्कट आइरहने, अलिकति यात्रा चाहिँ हुने, धन नाश हुने, छातीमा रोग हुने र आफूले गरेको कामबाट आफैलाई चाहिँ खेद हुने भन्ने छ। त्यसपछि मीन राशि भएका व्यक्तिहरूको लागि पनि अलिकता स्थान हानि हुने, धन हानि हुने, मान हानि हुने, गरेका कामहरूमा अवरोध आउने, रोगव्याधि शत्रुले पिरोल्ने भन्ने छ है। यो गोचर प्रकरणको कुरा, यो चाहिँ स्थूल नियम हो। अब सूक्ष्म नियमको लागि चाहिँ हामीले फेरि यो वराहमिहिरको होइन, पराशर ऋषिको थ्योरीलाई लिनुपर्छ।
त्यसको लागि चाहिँ फेरि तपाईँको इन्डिभिजुअल चार्ट हामीले अध्ययन गर्नुपर्छ। त्यसको लागि रेखा अष्टक वर्गको थ्योरी लिनुपर्छ। जुन जुन राशिलाई चाहिँ यो हामीले फागुन महिना खराब छ भनेर भन्यौँ, अब त्यो तपाईँ इन्डिभिजुअल चार्टमा यदि तपाईँको फागुन महिनामा चन्द्रमाको अष्टक वर्गमा त्यही अलिकति त्यो हाम्रो 8वटा पोइन्ट हुन्छ, त्यसमा 6-7वटा पोइन्ट छ भने चाहिँ फेरि तपाईँलाई नराम्रो फल हुन्छ भनेको ठाउँमा पनि शुभ फल प्राप्त हुन्छ है। अनि जो जो राशिलाई हामीले अहिले शुभ फल छ भनेर भन्यौँ, त्यो चन्द्रमाको अष्टक वर्गमा है, फेरि तपाईँको 11th हाउसमा या तपाईँको 11 अङ्कमा त्यहाँ 2 3 0 रेखा छ भने फेरि तपाईँलाई राम्रो फल भनेर बताएको पनि नराम्रो हुन्छ। त्यसले गर्दा मैले जहिले पनि भन्ने गर्छु, मेरो जति पनि भिडियोहरू यसमा छ यो सबै एजुकेसनल र इन्फर्मेसन पर्पजको लागि बनाइएको हो र सूक्ष्म रूपमा तपाईँले चाहिँ व्यक्तिगत रूपमा ज्योतिषीलाई भेटेर नै अन्य प्यारामिटर पनि चेक गर्नुपर्छ है। तर हुन त अब हामी फ्याक्टमा जानुभन्दा फ्यान्टासीमा बढी रमाउँछौँ, त्यसले गर्दा नै धर्म राजनीतिका कुराहरूमा बढी मान्छेहरू लागेका हुन्छन्, त्यो फ्याक्टभन्दा फ्यान्टासी बढी हुन्छ। हाम्रो ज्योतिषमा पनि मैले कतिपय युट्युब च्यानलहरूतिर देख्दछु, त्यहाँ यङ ज्योतिषीहरूले चाहिँ 4 राशि अरबपति बन्दै, 5 राशि करोडपति बन्दै भन्ने शब्दहरू प्रयोग गरेर भिडियोहरू बनाउँछन् र सामान्य जनताहरूले त्यही कुरालाई बुझिदिन्छन् है। र कतिपय अवस्थामा चाहिँ यसो अब हामी त सामाजिक प्राणी हो है, कहीँ भेटघाट हुन्छ तपाईँ ज्योतिषी हो भनेर भन्छन्, कसैले हो भन्छु म, ज्योतिषी भनेको कुरा मलाई त केही पनि काम लाग्दैन भन्छन्। अनि के कुरा भयो भन्दाखेरि एउटा युट्युबमा हालेको थियो 4 राशि करोडपति हुँदै भन्थ्यो, खै म त केही पनि बनिनँ भन्छ। तपाईँ व्यक्तिगत रूपमा कुनै ज्योतिषीलाई हेराउनु भएको छ भने मैले छैन, म यस्तो कुरा लाग्दिनँ भन्छन् है। तपाईँ यस्तो कुरामा लाग्दिनँ भनेर भन्नुहुन्छ भने तपाईँ युट्युबको कुराबाट चाहिँ कसरी मोटिभेट भयो भन्दाखेरि यसो रमाइलो भन्छन् है। हुन त अब फ्यान्टासीमा नै बढी संसार चल्छ, तर केही कुराहरू फ्याक्टका कुराहरू जुन ज्योतिषशास्त्रमा पनि छ त्यो चाहिँ सूक्ष्म रूपमा व्यक्तिगत रूपमा चार्ट अध्ययन गर्दा त्यस्तो कुरो भेटिन्छ है। तर अहिले मैले राखेको यो राशिफलको प्रयोग चाहिँ इन्फर्मेसन या एजुकेसनल पर्पजको लागि हो, यो कुरोलाई तपाईँ बुझ्नुहोला र के कस्तो लाग्यो प्रतिक्रियाहरू पनि दिनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र तपाईँले यी विषयहरूलाई आफ्नो फेसबुकतिर सेयर पनि गर्नुहोला। अलिकति बिदा दिनुहोस्, नमस्ते।